Guys, welcome to मेरो न्यू च्यानल। आज चाहिँ म आइरहेको छु माउलो जान, किनकि माघे सङ्क्रान्ति हो नि त, त्यसरी जाने। अनि अब के गर्नु, माउलो पनि पुगिनु लाग्यो, मामु त ऊ यता बाटो। अनि हजुरहरू पनि जानु हुन्छ भने मेरो माउलो आउनुहोस्। अनि यसै गरी उ त्यहाँनिर खोला छ, त्यहाँनिर होइन बारीले हो कि बारीले बगाएको हो, त्यस्तो के गरेको पनि होइन हामीले। यहाँनिर मैले यो दाना कति खेलाउँछु नि। अब त आजकल त जाडो काल, अब खै के गर्ने हो के गर्ने, हिँड्दा हिँड्दै थाके। खाजा केही नखाइदिएको साथीहरू, के गर्नु, खाजा खाए पो अलिक भोक पनि मेटिन्थ्यो त। अब सागर दादाकोमा गएर खाने। यी हेर्नु बाटो त यस्तो ढुङ्गाले पो बनेको छ। उता हेर्नुहोस् है खोला, खोला बग्यो, खोला बग्यो। यहाँनिर पनि, यहाँनिर चाहिँ थोरै थोरै सानो खोला छ। यहाँनिर चाहिँ हेर्नुहोस् है खोला, खोला चाहिँ यत्रो छ कि देख्नुभयो। अनि हाम्रो त्यहाँनिर कुलो, यहाँनिर यत्रो पानी गइरहेको छ, जहिले पनि यहाँनिर पानी गइरहेको छ कि। अनि हेर्नुहोस् त, ऊ मामु हेलो गरिदिनु त,
हेलो छोरी,
हाई मामु। अनि साथीहरू हामी चाहिँ ऊ डाँडामा आइसक्यौँ। यो चाहिँ हाम्रो माउली जाने बाटो हो। यी यस्तो छ, हिँड्नुपर्छ, के गर्नु नि बढीले। अब जाँदै गर्दाखेरि यस्तो पनि छ, हिलो न हिलो। अब माटो त यस्तो फुस्रेछ, के गर्नु साथीहरू। जिन्दगीमा धेरै दिनपछि माउलो आइयो, खाइयो गइयो भनेर के भन्नु। अब यसै गरी पनि त मैले केही गर्ने नि होइन क्यारे, यसो मोज मस्ती गर्ने हो क्यारे। ऊ डाँडामा चाहिँ त्यहाँनिर नि, ऊ त डाँडामा नि, ऊ त डाँडा छ नि, हो त्यहाँ डाँडामा चाहिँ नि दुईजना दिदी बस्नु भएको थियो। अनि त्यो हाम्रो काका हुनुहुन्छ नि, पबिनको काका, वही काकाले, काका अनि बिराक अङ्कल अनि सुमन दादा, सुमन अङ्कल अनि ऊ सानकेको दादा भएर जिस्काउनु भएको, नम्बर मागेको, जिस्काएको हो कि त्यो नम्बर साँच्चै चाहिँ मागेको होइन साथीहरू। अनि नम्बर साँच्चै मागेको भए त उहाँ दिदीहरू त छक्क परेको के साँच्चै मागेको भनेर। म पनि अनि मम्मी म सप पनि थियौँ। अनि त्यतिखेर हामी नयाँ वर्ष मानेर आउँदै थियौँ। त्यो के पो खै त्यो त मैले थाहा छैन। अनि त्यही पनि हामी चाहिँ अब माउलाई आइपुग्नु लाग्यौँ। ऊ डाँडा डाँडा आएछ हजुर। अनि साथीहरू यस्तै हो, उकालो पनि थोरै छैन, कहिले पुगेन। अब कति घन्टा भइसक्यो, राम राम। मम्मी 3 बजेर 14 मिनट गइसक्यो।
पुगिहाल्यो नि अब।
अब आयो त नि, तर भोक लागेर चाहिँ मर्ने बेला भइसक्यो। सागर दादाको घर कहिले पुग्ने हो फेरि? अब यी जुत्ता धुलो भएर यस्तो थर भइसक्यो। हेर्नुहोस् त, ऊ मामु देख्नुभयो, मामु उकालो यस्तो छ, देख्नुभयो उकालो। यी उकालोको बाटो हिँड्नु परेको छ। उतै यो बाटो आएको, अब फेरि यो बाटो जानु पर्यो है त। लौ साथीहरू
बन्द गर के तिम्रो भ्लग, अब मलाई अल्छी लागिसक्यो।
कति हिँड्नु के साथीहरू, हिँड्दा पनि गर्ने भोक पनि लाग्ने के हो के हो। मम्मी चाहिँ भ्लग रोक न रोक भन्नु भइरहेछ, तर म रोक्दिनँ, एकछिनपछि रोक्छु। हेर्नुहोस् कापिएर यसरी फ्याँक्या चुङ्गी। भोक लागिसक्यो, पानी खानु पर्यो। न केही लिएको खाजा न भोक मेटिन्छ। अब माउलु आयो है त साथीहरू।